महिलालाई प्रधानमन्त्री बनाउने सोचमा प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभमा सहभागीको प्रश्नको जवाफ दिँदै उनले महिला प्रधानमन्त्री बनाउने तयारी गर्नुपर्ने बताए। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2 महिना, 3 महिना, अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन सक्छ। छिटै बनाउने तयारीका बारेमा सोचिरहेको छु, उनले भने। आफू महिलाको हितका लागि जहिले क्रियाशील रहेको भन्दै उनले पहिलो राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि आफ्नै पालोमा भएको बताए। म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, उनले भने। नेपालमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला न्यायाधीश सुशीला कार्की र पहिलो महिला सभामुख ओन्सरी घरती हुन्। ओलीले पहिलो रक्षा मन्त्री पनि आफ्नै दलबाट बनेको भन्दै अहिले पहिलो महिला मुख्यसचिव पनि आफूले नै बनाएको बताए। अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्यसचिव बनाइहाले, प्रधानमन्त्री ओलीले भने। अहिले विदेश भ्रमणमा जाने सरकारी प्रतिनिधि मण्डलमा महिला अनिवार्य गरेको पनि उनले बताए। आफूले महिलाका लागि थुप्रै काम गरेको भन्दै उनले राज्यका हरेक निकायमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्थामा पनि आफ्नो प्रमुख भूमिका रहेको दावी गरे। महिलाको मनोबल उठाउन, आत्मविश्वास जगाउन र उनीहरूलाई आर्थिक हिसाबमा सबल बनाउन आफूले नै स्टार्टअपमा 4% ब्याजदरमा 15 लाख रुपियाँ दिने व्यवस्था गरेको प्रधानमन्त्री ओलीले बताए। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेरिरहनका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।